उहाँलाई सम्झाउनु है, त्यो ग्रिन लाइट बलिरहेको थियो, यसरी गरिरहेको जाने गाडीलाई पनि उहाँले रोक्नु भयो के।
ट्राफिक प्रहरीले गाडी रोकेपछि आशिका तामाङ झनक्क रिसाइन्। गाडीबाटै ओर्लिएर ड्युटीमा रहेका ट्राफिकलाई सडकमै झपारिन्। दर्शकवृन्द, काठमाडौँको थापाथलीमा रासोपाकी सांसद आशिका तामाङ र ट्राफिक प्रहरीबीच भनाभन भएको छ। गुडिरहेको गाडी रोकेको विषयलाई लिएर सांसद आशिका तामाङले सडकमै ट्राफिकलाई झपारेकी छिन्। ट्राफिक प्रहरीले सोधपुछ गरेपछि तामाङले गाडीबाट ओर्लिएर असन्तुष्टि जनाएकी हुन्। केही बेर जाममा परेपछि आक्रोशित मुद्रामा गाडीबाट ओर्लिएकी उनले त्यहाँ उपस्थित अर्का ट्राफिक प्रहरीलाई इसारा गर्दै नियम सिकाउन आग्रह गरेकी थिइन्। उहाँलाई सम्झाउनुहोस्, ग्रीन सिग्नल हरियो बत्ती बोल्दा पनि गाडी रोकेर राखिएको छ। यता सर्वसाधारण जाममा फसिरहेका छन्, यो तरिका भएन, आशिकाले आक्रोशित हुँदै भनेकी छन्। थापाथली जस्तो व्यस्त चोकमा सांसद नै सडकमा ओर्लिएर ट्राफिक व्यवस्थापनमाथि प्रश्न उठाएपछि केही बेर उक्त क्षेत्रमा सवारी व्यवस्थापन थप अस्तव्यस्त बनेको थियो।
यसरी माननीयज्यूले अन्याय भएको भन्दै ट्राफिकमाथि असन्तुष्टि व्यक्त गर्नुभएको छ साथीहरू।
अलि साइडमा बाटोमा नबस्नु। के भन्छ?
माननीय आशिका तामाङको गाडी ट्राफिक प्रहरीको फन्दामा हरियो बत्तीमा किन रोकेको भन्दै भइन् फायर।
सम्झाउनु है उहाँलाई, उल्टै हामीलाई चाहिँ गलत देखाइरहनु भएको।
दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य हो थापाथलीको। माननीय सांसद आशिका तामाङज्यूको गाडी चाहिँ यसरी ट्राफिक प्रहरीले रोकिदिनु भएको छ। यहाँनिर यसरी चाहिँ जाममा पर्नु भएको छ। उहाँले चाहिँ आफूलाई चाहिँ अन्याय भएको भन्दै ट्राफिक प्रहरीसँग चाहिँ उहाँले गुनासो पोख्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ केही समयदेखि नै उहाँको गाडी चाहिँ यसरी चाहिँ जाममा परेको हो, यहाँ देख्न सक्नुहुन्छ।
यसरी सर्वसाधारण अलिक पछाडि हुनुहुन्छ।
उहाँलाई सम्झाउनु है, त्यो ग्रिन लाइट बलिरहेको थियो, यसरी गरिरहेको जाने गाडीलाई पनि उहाँले रोक्नु भयो के। मान्छे हिँडिरहेको छ, रोक्नु त पऱ्यो नि त उहाँले। त्यो कुरा सम्झाउनु है उहाँलाई, उल्टै हामीलाई चाहिँ गलत देखाइरहनु भएको।
उहाँको अलिकति धेरै हाम्रो यहाँ
उहाँ हाम्रो यसरी गाडी जाँदैछ होइन, त्यो मान्छे रोक्ने ठाउँमा नरोकेर अनि उल्टै चाहिँ हामीलाई चाहिँ गइरहनु भएको। त्यो सम्झाउनु है तपाईँले उहाँलाई, त्यो हुँदैन नि अन्याय।
यसरी माननीयज्यूले अन्याय भएको भन्दै ट्राफिकमाथि असन्तुष्टि व्यक्त गर्नुभएको छ साथीहरू।
अलि साइडमा बाटोमा नबस्नु। के भन्छ? यो ट्राफिक अलि यो साइड
आशिकालाई तनाव गरे यार, आशिकालाई तनाव गरे यार, आशिकाले नियम उल्लङ्घन गर्यो भनेर हालिदिन्छु म।
साथीहरू, माननीय आशिका तामाङ थापाथली चोकमा ट्राफिकसँग कुराकानी गर्दै हुनुहुन्छ। यो जेब्रा क्रसिङनिर रोकिएको गाडी माननीय आशिका तामाङको हो। यसरी उहाँ चाहिँ जाममा रोकिनु भएको छ। अलि अगाडि आएपछि ट्राफिकले उहाँलाई सोधपुछ गराएको थियो। आशिका तामाङ।
आशिका तामाङ लामो समय थापाथली चोकको जाममा रोकिनु भएको छ। अगाडि देखिएको सेतो गाडी आशिका तामाङ, माननीय सांसद आशिका तामाङको हो। उहाँ चाहिँ केही समयदेखि थापाथलीको जाममा रोकिनु भएको छ। साथीहरू देख्न सक्छौँ माननीय आशिका तामाङको गाडी थापाथलीको जेब्रा क्रसिङ अगाडि जाममा रोकिएको छ।
लौ लौ लौ, भाँचिदियो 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 हो, के को जरिवाना यस्ता नाथे फलाम। ल यो मान्छेलाई हेर्नु है, यो नम्बरको गाडी दरबार मार्गमा ट्याक्क रोकिन्छ। यसो दायाँ बायाँ दायाँ बायाँ हेर्छन् दाजुले। दाजु फेरि एकदम स्वाग छ दाइको, एकदम महँगो गाडी, 80-90 लाख पर्ने गाडी ढुक्कै हो यो। अब ट्राफिकले लक लगाइदियो, यत्रो जिउ छ भीमसेनको बल। अब दाइले त्यहाँ तोड्न कोसिस गर्नुहुन्छ, म हेरिरहेको छु भित्रबाट। दाइले तोड्न कोसिस गर्नुहुन्छ, यताउता हल्लाउनुहुन्छ, त्यस पछाडि भित्र जानुहुन्छ। अब गाडी दायाँ बायाँ अगाडि पछाडि गरेर चाहिँ भाँचिन्छ कि यो भनेर यसो कोसिस गर्नुहुन्छ, हुँदैन। त्यसपछि यस्ता नाथे फलाम भनेर आफै आएर दाजुले ऊ ल्याम्म भाँचेर यस्ता नाथे फलाम पोङ्लुङ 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 गरेर ट्याक्क। यत्रो ज्यान भएपछि यति बल त हुनु पऱ्यो नि। उहाँलाई चिन्ने मान्छेले ट्याग गरौँ र नेपाल पुलिसलाई पनि ट्याग गरौँ, जरिवाना तिराउँ। यस्तो हालत बनाइदिनु भएको छ उहाँले लकको। धन्यवाद।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।